प्राकृतिक तथा पर्यटकीय रूपमा सुन्दर महावर अर्थात् महाभारत पर्वत श्रृङ्खला भूमिचुली लेक हुँदै हरियाली वन जङ्गल, खोला नाला र पहाडका थुम्काहरू छिचलेर बन्दै गरेको सुदर सडक हो जनमुक्ति मार्ग। यो बीपी लोकमार्गदेखि प्रदेश राजधानी हेटौँडा पुग्नका लागि छोटो दूरीको सडक हो। 10 वर्षे जनयुद्धको क्रममा जनमुक्ति सेना इतिहाससँग जोडिएकाले बागमती प्रदेश सरकारको गुरु योजना अन्तर्गत जनमुक्ति मार्ग नामकरण गरी 84 किलोमिटर लम्बाइको पिङथली, भूमिचुली, देवीटार, तालढुङ्गा सिक्रे, दोभान झुरझुरे सडक आयोजना अगाडि बढाइएको हो। जनमुक्ति मार्ग अन्तर्गत महाभारत गाउँपालिकाभित्र हाल करिब 35 किलोमिटर सडक स्तरोन्नति तथा कालोपत्रेको काम धमाधम भइरहेको छ। जनमुक्ति मार्ग अन्तर्गत हाल 3 चरणमा सडक स्तरोन्नति र कालोपत्रे गर्ने कार्य भइरहेको छ। बीपी लोकमार्ग र हेटौँडा जोड्ने मदन भण्डारी राजमार्गसम्म जोड्नको लागि पहिलो चरणमा पिन्थली, रजपास, भूमिचुडी, बुढाखानी, तीनखुट्टे 17 किलोमिटर सडक स्तर उन्नति तथा कालोपत्र गर्ने काम द्रुत रूपमा भइरहेको महाभारत गाउँपालिकाका अध्यक्ष कान्छालाल जिम्माले बताए।
लगभग 3 दिन लाएर 2 देखि 3 दिनसम्म लाएर हिँड्नुपर्ने अवस्था रहेको महाभारत गाउँपालिका करिब यो 8 वर्षको बिचमा करिब 375 किलोमिटरभन्दा बढी नयाँ सडक निर्माण भएको थियो। सडक निर्माणसँगै त्यहाँको
उक्त सडक स्तरोन्नति तथा कालोपत्रको लागि 60 करोड रुपैयाँ ठेक्का सम्झौतापछि काम भएकाले समपूरक अनुदानतर्फ सङ्घीय सरकारले 20 करोड र प्रदेश सरकारले 20 करोड रुपैयाँ विनियोजन गरेको थियो। जनमुक्ति मार्ग अन्तर्गत नै महाभारत गाउँपालिकाको तिनखुटेदेखि गाउँपालिकाको केन्द्र देवीटारसम्मको 8.5 किलोमिटर सडक कालोपत्र गर्ने काम भइरहेको छ। बीपी लोकमार्गदेखि हेटौँडा जोड्ने सडकको स्तरोन्नति र कालोपत्रेका लागि तेस्रो चरणमा महाभारत गाउँपालिकाको केन्द्र देवीटारदेखि घरतीसाथ गोकुलेसम्मको 9.380 किलोमिटर सडक स्तरोन्नति तथा कालोपत्रेको काम धमाधम भइरहेको छ।
करिब 3 अरबको हाराहारीमा चाहिँ 44 किलोमिटर बाटो पिच गर्ने काम अगाडि बढिसकेपछि यसलाई अब राजमार्गको रूपमा विकास गर्नुपर्छ भनेर हामीले अनुरोध गऱ्यौँ। प्रदेश सरकारलाई विशेष गरेर हामीले अनुरोध गऱ्यौँ। चाहिँ हाम्रो खानेखोला गाउँपालिका, महाभारत गाउँपालिका र बागमती गाउँपालिकाको संयुक्त मिटिङबाट यसलाई अनुरोध गऱ्यौँ र यसको राजमार्ग हुनुपर्छ, प्रदेश लोकमार्ग बनाउनुपर्छ भनेर भनिसकेपछि प्रदेश सरकारको तर्फबाट प्रदेश सरकारका मुख्यमन्त्री शालिग्राम कटेल, भौतिक मन्त्री युवराज दुलाल, चाहिँ माननीय सांसद चाहिँ सरल सायत्री, रत्नप्रसाद ढकाल लगायतका चाहिँ उहाँहरूको सुझाव पनि रह्यो र उहाँहरूको सहयोगमा नै बागमती प्रदेश सरकारले चाहिँ आफ्ना चाहिँ सडक गुरु योजनामा 20वटा सडकहरू चाहिँ लोकमार्गको रूपमा अगाडि बढाएको सन्दर्भमा यो राजमार्ग हुँदै मदन भण्डारीसम्मको राजमार्ग पिन्थली, रजबास, देवीटार, तालढुङ्गा, भोलेनी सडकलाई चाहिँ अहिले प्रदेश लोकमार्गको रूपमा विकास गर्ने, यसको नाम जनमुक्ति मार्ग रहने भनेर जुन अगाडि बढेको छ, यसले वास्तवमा महाभारत गाउँपालिकालाई एउटा समृद्धिको यात्रामा अगाडि बढाउनको लागि ठुलो फड्को मार्ने स्थिति देखिएको छ। यसको काम तीव्र गतिमा अगाडि भइरहेको छ। यो तीव्र गतिको कामले पनि थाहा हुन सक्छ कि यहाँको जीवन परिवर्तन गर्न यहाँ सम्भव छ, समृद्ध सम्भव छ हाम्रै पालामा। यसले गर्दा धेरै विकासका कामहरू अगाडि बढेको छ।
जनमुक्ति मार्गको अन्य सडक खण्डमा काम भइरहे पनि तीनखुटेदेखि देवीटारसम्मको सडक कालोपत्र गर्ने काममा निर्माण व्यवसायको लापरवाहीका कारण ढिला भइरहेको छ। बीपी लोकमार्ग र हेटौँडालाई सडक सञ्जालमा जोड्नका लागि काभ्रे पलाञ्चोकतर्फ बीपी लोकमार्गदेखि पिन्थलीसम्मको करिब 8 किलोमिटर, महाभारत गाउँपालिकाको गुकुलेदेखि खानीखोला गाउँपालिकाको केन्द्र तालढुङ्गासम्मको करिब 11 किलोमिटर सडकको काम गर्न बाँकी छ।
तर हाम्रा नीति निर्माण गर्ने तहमा के बहस भयो थाहा छ तपाईँहरूलाई? सङ्घीय संसदमा सदनमा के भन्यो? महाभारत गाउँपालिकामा पनि के बाटो पिच हुन सक्छ? महाभारत गाउँपालिकामा बाटो पिच गर्न के हेलिकप्टरबाट डन्डी सिमेन्ट लगेर गर्ने भन्ने कुरा पनि तपाईँहरूले सुन्नुभयो होला। हाम्रो बहस त्यतिर थिएन, हाम्रो उहाँहरूप्रति पूर्वाग्रह पनि छैन, आग्रह पनि छैन। तर मात्रै के हो भने विकास हिजो बनेपामा भएको थियो भने, विकास हिजो काठमाडौँमा भएको थियो भने, सदरमुकाम भएको छ भने आज गाउँमा पनि विकास हुनुपर्छ, हाम्रो भनाइ यति मात्रै हो। तर उहाँहरूले भनेको जस्तो हेलिकप्टरबाट चाहिँ हामीले सामान लानु परेन, अहिले चाहिँ गाडीबाट लगेर भए पनि बाटो पिच भइरहेको छ। यसमा धेरै भन्नु छ।
यस्तै मकवानपुरतर्फ मकवानपुरको झुरझुरे, भोर्लेनी, सिक्रे दोभानसम्मको करिब 13 किलोमिटर सडक निर्माणको कार्य गर्न बाँकी रहेको छ। हाल निर्माणको चरणमा रहेका सडक खण्ड र यी 3 खण्ड सडक स्तर उन्नति र कालोपत्रे भएपछि छोटो दूरीमा बीपी लोकमार्ग हुँदै हेटौँडा सहज रूपमा पुग्न सकिनेछ। यति मात्र होइन, काभ्रेको दक्षिणी क्षेत्र महाभारत पर्वत श्रृङ्खला पारी यानि कि डाँडापारीको 186 वर्ग किलोमिटर क्षेत्रफल, 3174 घर परिवार र 16,079 जनसङ्ख्या रहेको महाभारत गाउँपालिका समृद्धि उन्मुखतातर्फ लम्किरहेको छ। महाभारतलाई केही वर्षदेखि दुर्गम भन्न समेत छोडिन थालेको छ। कारण सडक, विद्युत, खानेपानी, स्वास्थ्य संस्था, कृषि र सुविधा सम्पन्न विद्यालय भवनको व्यवस्था। महाभारतमा सडक बाहेकका विकास पनि सडकले नै सम्भव भएको देखिन्छ।
यो गाउँपालिकामा विशेष गरी विकास निर्माणका कामहरू गर्दा, नीति बनाउँदा, योजना बनाउँदा विशेष गरी यो हामीले आवधिक योजनाको तर्जुमा गर्ने र कार्यान्वयन गर्ने, सँगसँगै यो त्रिवर्षीय मध्यमकालीन खर्च संरचनाको तर्जुमा गर्ने र कार्यान्वयन गर्ने र वार्षिक नीति कार्यक्रम बजेट कार्यान्वयन गर्ने र बनाउँदा चाहिँ विशेष गरी अबन्डा बजेटहरू नराखिकन कार्यान्वयन गर्ने गरेको हुनाले चाहिँ यो कुराहरू चाहिँ सम्भव भएको।
महालेखा परिषदको कार्यालयले आर्थिक वर्ष 2080-81 को सार्वजनिक गरेको 62औं वार्षिक प्रतिवेदनमा देशभरका 753 स्थानीय तहसहित 761 सरकारहरू मध्येबाट एकमात्र शून्य बेरोजी भएको स्थानीय तह हो महाभारत गाउँपालिका। यो वर्ष मात्र होइन, अध्यक्ष कान्छालाल जिम्बा, जनप्रतिनिधिहरू, कर्मचारी लगायतको निरन्तर प्रयासबाट गाउँपालिकालाई विगतको वर्षहरूमा पनि निरन्तर बेरोजी शून्य बनाउन सफल भएको छ। धन्यवाद छ महाभारत सरकार। 2074 सालको स्थानीय तह निर्वाचनमा अध्यक्ष जिम्बा लगायतका निर्वाचित जनप्रतिनिधिहरूले खुल्ला आकाशमुनि शपथ लिएका थिए। खुल्ला आकाशबाट छाप्रो अस्थायी भवन हुँदै हाल प्रशासकीय भवन निर्माणको काम अन्तिम चरणमा पुगेको छ भने गाउँपालिकाको सबै वडाको वडा कार्यालय भवनहरू निर्माण सम्पन्नपछि सञ्चालनमा आइसकेका छन्। नागरिकता, राजधानी, राष्ट्रिय परिचय पत्र, मतदाता परिचय पत्र गाउँपालिकाको केन्द्रमा नै लिन सकिन्छ भने सबै खाले सिफारिस गाउँपालिकाको कार्यालय र वडा कार्यालयबाट भइरहेको छ। शिक्षामा लगानी ल्याउँछ सुनौलो बिहानी भन्ने मूल नारासहित गाउँपालिकाका विद्यालयहरू भौतिक पूर्वाधारसहित शैक्षिक गुणस्तरमा फड्को मारेको देखिन्छ। गाउँपालिकाको सबै विद्यालय सुविधा सम्पन्न मात्र होइन, भूकम्पपछि 49वटा विद्यालयहरूको भवन पुनर्निर्माणको काम सम्पन्न भएको छ। हालै मात्रै गाउँपालिकाको सबै वडाका विद्यालयहरूमा अनिवार्य तथा निशुल्क शिक्षा कार्यान्वयन भएको छ। गाउँपालिकाको प्राय सबै वडामा बर्थिङ सेन्टर सहितको सामुदायिक स्वास्थ्य सेवा सञ्चालनमा रहेको छ। महाभारतमा स्थानीय तह हुनुभन्दा पहिला 5वटा स्वास्थ्य चौकी मात्रै रहेकोमा हाल 12वटा स्वास्थ्य चौकी निर्माण भएको छ भने 68 प्रकारका औषधि निशुल्क वितरण गर्दै आएको छ। महाभारत बन्दैछ, बाआमालाई सन्चै छ भन्दै गाउँपालिकाले नागरिकहरूलाई नियमित स्वास्थ्य परीक्षण गर्नुका साथै विभिन्न स्वास्थ्य निशुल्क शिविरहरू पनि सञ्चालन गर्दै आएको छ। जसले रोप्छ कफीको बोट उसले पाउँछ 20को नोट अभियानले महाभारतका किसानहरू कफी खेतीमा व्यावसायिक बन्दै गएका छन्। महाभारतमा उत्पादन भएका कफी जापान लगायत अन्य विभिन्न देशहरूमा निर्यात हुन थालेका छन्। कृषिमा गाउँपालिकाका भित्र रहेका कृषियोग्य जमिनहरूमा सिँचाइ उपलब्ध गराउने गाउँपालिकाको योजना छ।
गाउँपालिकाले लक्ष्मी सनराइज बैंकको शाखा विस्तार गरी सेवा प्रदान गरिरहेको छ। बैंक खाता खोल्न, उपभोक्ता समितिले भुक्तानी लिने, रिमिटेन्स लिने, विभिन्न भत्ताहरू लिने, गाउँपालिकाको सम्पूर्ण आर्थिक कारोबार र सम्पूर्ण बैंकिङ सम्बन्धी सेवा लिनको लागि सहज भएको छ। एक घर एक खानेपानी धारा अन्तर्गत वडा नम्बर 5 र 6 मा आयोजना सम्पन्न भइसकेको छ भने वडा नम्बर 1 र 2 मा निर्माणाधीन अवस्थामा रहेको छ। महाभारतमा स्थानीय सरकार आएपछि बनखु, कोकुले र फोक्सिङटारमा सुविधा सम्पन्न प्रहरी चौकी भवन निर्माण भएको छ। पछिल्लो समय महाभारतमा संचारको सहज पहुँच पुगेको छ। सबै गाउँठाउँमा संचारको सुविधा पुगेको छ। वडा नम्बर 6 को बनखु, वडा नम्बर 3 को फङ्सिङटार र वडा नम्बर 2 को सिमलेमा नेपाल टेलिकमको टावर निर्माण भई 4G सेवा सञ्चालन भइसकेको छ। केन्द्रीय विद्युतीय प्रसारण लाइनको विद्युतीकरणका कारण नागरिकको मुहार फेरिएर उज्यालो महाभारत बन्न सफल भएको छ। गाउँपालिका पूर्ण रूपमा केन्द्रीय विद्युतीकरण गाउँपालिका घोषणा गरिएको छ। घरमा जडान गर्ने मिटर खरिदका लागि 1000 रुपैयाँ अनुदान समेत उपलब्ध गराइएको थियो। वडा नम्बर 1 को आरुबोटेमा सब स्टेसनको काम भइरहेको छ। गाउँ गाउँ, बस्ती बस्ती, टोल टोलसम्म सडक पुगेको महाभारत गाउँपालिका पक्की सडक सञ्जालसँग जोड्ने क्रममा रहेको छ। गर्भवती र सुत्केरीका बेला महिलालाई राष्ट्रपति महिला उत्थान कार्यक्रम मार्फत स्थानीय तहको समन्वयनमा हेलिकप्टरबाट उद्धार गर्ने कार्य गर्दै आइरहेको छ। गाउँपालिकाको तीनखुट्टे बनकु खोलामा पक्की पुल निर्माण भइरहेको छ भने ज्यामिरे खोला र चाउ खोलामा पक्की पुल निर्माण गर्ने तयारीमा छ।
बोकेर पकाएर खानु पर्थ्यो, पातीमा बसेर पानी भातमा खानु पर्थ्यो।
हजुर,
अहिले त्यो दिन्छ, बिहान गएर बेलुका आइदिन्छ भनेबाट घर घर चिउरा चामल घरै आउँथ्यो, तर अहिले बनेपा पुग्नु पर्थ्यो चिउरा चामल लिनलाई।
आइपुगिन्छ है।
नागरिकले प्रत्यक्ष रूपमा अनुभूति गर्न पाउने गरी परिवर्तन हुन्छ भन्ने आशा सायद यहाँका अघिल्लो पुस्ताका नागरिकमा थिएन होला। तर सङ्घीयतापछि काभ्रेको विकट डाँडापारी स्थित महाभारत गाउँपालिकाका नागरिकलाई दैनिक हातमुख जोड्नका लागि माखा पखेरी खनीखोसी गरेर उब्जाउ गरेको अन्नपात र वस्तुभाउ गरकोटभरि राखेर नुन, तेल र मरमसला किन्नका लागि घन्टौको बाटो हिँड्नुपर्ने बाध्यता बिस्तारै दूर हुँदै गएको छ। विगतमा यहाँका बासिन्दाहरूको लागि उत्पादन गरेको कृषिजन्य वस्तुको बिक्री तथा आङ छोप्न आवश्यक पर्ने लत्ता कपडा खरिद गर्न एक दुई दिनको पैदल यात्रापछि मात्रै मुख्य सहर र जिल्ला सदरमुकाम पुग्नुपर्ने बाध्यता थियो। अहिले स्थानीय तहको नेतृत्वमा युवा जनशक्तिले विकासको बागडोर सम्हालेपछि गाउँपालिकाको मुहार फेर्दै गइरहेको छ। यसअघि केही अन्तर्राष्ट्रिय दातृ निकायको सहयोगमा सामाजिक संस्था मार्फत शौचालय, पैदल यात्रीहरूको लागि सिँढी निर्माण, खानेपानी धारा र झोलुङ्गे पुल लगायतका एक टोलदेखि अर्को गाउँसम्म जाने सुविधा मात्रै उपयोग गर्दै आइरहेका यहाँका नागरिकहरूका लागि विद्युतीकरणमा केन्द्रीय प्रसारणको लाइन र पक्की मोटर बाटोले गाउँदेखि सहरसम्म जोड्ने कार्यको थालनीसँगै जीवनस्तरमा सुधार र आर्थिक उन्नति समेत भएको यहाँका नागरिक बताउँछन्।